हेलो साथीभाइ हो, नमस्ते सबैले। र आज चाहिँ हामी यहाँ भाइकोमा आइपुग्यौँ है, सुकिया रामजी पद्मगढीमा। र आज चाहिँ हामीले यहाँ काम गर्दैछौँ। भाइकोमा चाहिँ के बनाइदिँदैछौँ भन्दाखेरि चाहिँ फुल हाउस ए मसरुम रोप्ने चाहिँ जग्गा चाहिँ बनाउँदैछौँ हो। अनि त्यसले गर्दा चाहिँ आज पानी आउला जस्तो भएको थियो, र पनि पानीले चाहिँ भेटेन, भेट्नु चाहिँ बाटोमा। त्यही भएर यहाँ चाहिँ चिसो हुन्छ नि त, एकदमै चिसो वेदर हो नि त। त्यो भएर यहाँबाट चाहिँ अब एकदमै दामी दामी भ्यूहरू देख्छ है, जो सिक्किमहरू देख्छ। तर अहिले यो सिजनमा चाहिँ एकदमै हुस्से लागेर चाहिँ देखेको छैन, बादल आएर। र म तपाईँहरूलाई हेर्नुहोस् ल के के देख्दो रहेछु, म तपाईँहरूलाई भन्छु यहाँबाट कुन कुन ठाउँ देख्दो रहेछ। के को चाहिँ तपाईँको मेम टी स्टेट हो, मेम कमान है। यो देख्दै गरेको चाहिँ बस्तीहरू छ यहाँ चाहिँ है। अनि यो पारि पारि देखेको चाहिँ रेलिङ बस्तीहरू हो। अनि यता चाहिँ यो देख्दै गरेको चाहिँ सिक्किमहरू देख्छ है। तर प्रायः जस्तो यहाँ चाहिँ आज चाहिँ उहिले के अरे यो कुहिरो लागेर केही पनि देखेको छैन। एकदमै चिसो वेदर हुन्छ। हेर्नुहोस् त साथीभाइ हो, एकदमै दामी जग्गा, एकदमै सब जग्गा छ यो चाहिँ। अब ठन्डा जग्गा है, एकदमै मजाको हुन्छ। अनि भाइले यहाँ प्लान्टहरू पनि लगाएको छ, हेर्नुहोस्। भाइकोमा चाहिँ गुराँस कति थरीको फुल्छ भाइ?
मेरोमा? मेरोमा दुई तिन थरीको होला हौ, सेतोसँग मिलाएर।
सेतो कुन कुन?
सेतो दुईटा।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो लिम्बू भाइ, अक्षय भाइ, अक्षय सुरज सुब्बा।
ठुलो एउटा ठुलो फुल्ने,
कुन कुन फुल्छ अरे भाइ?
एउटा ठुलो फुल छ मुनि हेर्नु भने यो सब।
योहरू रातै फुल्ने हो नि है?
यो त लोकल हो।
लोकल है। यो सेतो फुल्नेलाई चाहिँ के भन्छ? गुराँस भन्छ, के भन्छ हौ?
गुराँसै भन्छ नि।
यो सेतोलाई?
चिमल।
चिम्मल? ए, यो त गुराँस होइन? गुराँसै हो हुनु त।
गुराँसको दाजुभाइ हो।
ए, क्या दामी वाइटमा फुलिरहेछ है अझै पनि हेर्नुहोस् है।
यसलाई चाहिँ चिमल, इङ्ग्लिसमा चाहिँ ग्रिफिथाई।
के अरे इङ्ग्लिसमा चाहिँ?
ग्रिफिथाई।
त्यस्तो भाषाहरू त मलाई आउँदैन हौ, शुद्ध नेपाली बोल्ने मान्छे पऱ्यो कि, त्यही भएर इङ्ग्लिस चाहिँ नभन्नु हो।
अब यी यहाँनिर यी
यो भाइले यसो घरको लागि कलेक्सनहरू स्मेपलहरू चाहिँ यहाँ छ है साथीभाइ। यो किन्ने हो भने चाहिँ सेलमा छ है। यो एक गमला येल्लो, येल्लो हो यो चाहिँ, येल्लो मन्स्टर ए के अरे मेपल हो।
येल्लो
यहाँ चाहिँ ग्रिन छ न एकदमै, यो चाहिँ येल्लो हो। अनि यहाँ भाइले यस्तो नलेनाहरू पनि लगाएको छ, तर यो त टाइम लाग्छ फुल्नु। यहाँ भाइको घरमा भर्खर आइपुगेर चाहिँ अब नेचुरल अर्किड पनि एकदमै मजाले फुलिरहेको छ। यो चाहिँ सेलोजनी क्रिस्टाटा आल्बो चाहिँ होइन, यो एकदमै यो चाहिँ नर्मल हो, पाइरहन्छ है जतासुकै। तर र पनि मासिसकेको छ अहिले त है भाइ। के दामी फुलेको, हाम्रो फुलिसक्यो त गरममा त। जाउँ न अब यस्तो दामी छ यहाँ चाहिँ, त आमा नेचुरल ब्युटी छ नि भाइको जग्गा त एकदम स्वर्गमै आएको जस्तो लाग्छ नि यहाँ आइपुग्यो। साँच्ची दामी छ नि त जग्गा। भाइको नर्सरीहरू चाहिँ यतातिर छ। अब च्याउको मसरुमको हाउसहरू चाहिँ अनि खास कुरो चाहिँ यहाँनिर छ। अब भाइको कति साल भयो भाइ यो तिमीले यो प्लान्ट बनाएको? 4 साल भयो नि है। यो चाहिँ माथिबाटै हेरौँ न यसको। हेर्नुहोस् है, यो चाहिँ तपाईँको एकदमै यो चाहिँ फ्याक्ट्री हो भाइको। यहाँ चाहिँ के बनिन्छ भन्ने कुरो चाहिँ अब म भन्नेछु तपाईँलाई है, देखाउनेछु। यो चाहिँ हेर्नुहोस् है फ्याक्ट्री एकदमै, यो चाहिँ तेल निकाल्ने फ्याक्ट्री हो पाइनबाट। पाइन होइन भाइ, यसको नाम पाइनै भन्छ नि यसलाई है, के भन्छ?
त भन्नु न, यसको करेक्ट नेम कि लोकल नेम?
लोकल नेम त गडुवा धुपी। गडुवा धुपी।
भने यसलाई हो बारे धुप्पी पनि भन्छ।
बारे, तर ओइल चाहिँ यसकै बनिन्छ नि त है।
बारे धुप्पी अब यसलाई भन्नु भने थुजा हो, सिडर हो यो त।
थुजा है, भनिदेऊ न एक दुई शब्द त भाइ। अन्त यता फर्केर यो चाहिँ भाइ के बनिने हो यो चाहिँ फ्याक्ट्री चाहिँ?
यो चाहिँ सबै तेल बनिन्छ, स्टिम डिस्टिलेसन। यो चाहिँ भयो तपाईँको कोसी, हामीले नेपालीमा भन्नु हो भने चाहिँ
यो चाहिँ करेन्ट चाहिन्छ कि यसलाई आगोले मात्रै हुन्छ? यो आगोले नि है, भट्टी है यो।
यो भट्टी भयो, कन्डेन्सिया भट्टी हो। यो त्यहाँ ग्यासको भापले गर्दा यो पानी पकाउँछ, माथिबाट डिस्टिल भएर यता आउनुहोस्। यसलाई चाहिँ कन्डेन्सेसर भन्छ।
यो चाहिँ है।
यहाँ चाहिँ चिसो पानी हुन्छ, त्यसले त्यो भापलाई तेल चाहिँ यहाँ निक्लिन्छ।
तेल चाहिँ कहाँबाट निक्लिन्छ? कलबाट? ए यहाँबाट निक्लिँदो रहेछ नि तेल।
अब यता यो भन्यो, यो चाहिँ नानी भाँडा, खोसीभित्रको नानी भाँडा चाहिँ यो हो।
यो चाहिँ चिम्ली नानीबाट फोसेट। अन्त उयो चाहिँ भाइ योपालि भएन चलाइ यो घानी?
अब यो त विन्टरमा मात्रै हुन्छ नि, अब पानी पर्नु थाल्यो, यो रुख पौधाहरूले पानी तान्छ।
यसको खास त्यो बन्नेको यो पाइनबाट, यो पाइनबाट बनिएकोले त्यो ओइलले चाहिँ के काम गर्छ भाइ त्यो तेलले चाहिँ?
लास्ट चाहिँ अब यसको त 80% त तपाईँको होमियोप्याथीमा चल्छ।
होमियोप्याथीमा है।
होमियोप्याथीमा तपाईँको रट भन्छ कि भनेको त्यो मुसाहरू हुन्छ नि, मुसा माछागाडे भन्छ नेपालीमा चाहिँ, गाडे घाउहरूको लागि हो।
गाडे गाउँ
तर अब यो रिमोटिजममा पनि चल्छ, गोडा दुख्नेमा पनि हो, एजमाको इनहेलरहरूतिर पनि हुन्छ। यो कति कति सर्टन पर्सेन्टेज कम्ती हालेको हुन्छ, मेरोमा चाहिँ अब बेसी हुन्छ, चलाउनु हुँदैन, किनभने त्यो 100% इसेन्सियल ओइल हो।
यो चाहिँ भाइ योपालि चाहिँ डिमान्ड थिएन यसको?
यो ओइलको
डिमान्ड भन्दा मेरो अब सप्लाई त रेगुलर भइरहन्छ।
रेगुलर है, तर योपालि चाहिँ पेलाइ भएन है।
त्यसलाई छैन योपालि।
लु हेर्नुहोस् है, हाम्रो यस्तो यो सुकिया, यो चाहिँ हो त्यो धुपी है।
यो त सब प्लान्टेसन।
यो चाहिँ अब हाम्रो यहाँ सुकियादेखि कति 5 मिटर 5 किलोमिटर होला भाइ यहाँसम्म, 2 किलोमिटर तल चाहिँ यो रामजी भन्ने पर्मगढी जग्गा छ है।
2 किलोमिटर।
यहाँ चाहिँ भाइले एकदमै यस्तो के अरे ओइलको के अरे फ्याक्ट्रीहरू बनाएको छ है। यस्तो चिजहरू पनि छ, तपाईँहरू आउनु सक्नुहुनेछ यहाँनिर भिजिट गर्नु। अनि भाइ चाहिँ अहिले मसरुमहरू पुरा रोप्नु थालेको छ भाइले चाहिँ। यहाँ तलतिर छ मसरुमको हाउसहरू, अब सुरु गर्नु आँटेको छ।
रियाक्सन गर्नु चाहिँ मेरो काम होइन है तर।
अब हामी चाहिँ यहाँ एउटा मसरुम हाउस बनाउँदैछौँ, त्यही भएर चाहिँ त्यहाँनिर आएको। हेर्नुहोस् पल्टाने जुत्ता लगाइरहेको छ है। अब हामी तल जाँदैछौँ नयाँ हाउसमा, जाउँ भाइहरू। लु
अब यो चाहिँ बेसिकली तपाईँको के पो,
यो धुप्पी है खास, लु तपाईँहरूले चिनिराख्नुहोस्, यो चिन्नु पनि हुन्छ होला, सबैले प्रायः जस्तो लगाएकै हुन्छ घरमा है।
यो चाहिँ यहाँ चाहिँ बेसिकली मेडिसिनल गार्डन हो यो चाहिँ।
हो
अब तपाईँको यहीँ छ दबाई।
चाँपहरू बुढो ओखती, यो चाहिँ बुढो ओखती, यो
बुढो ओखती। हो। अब दबाई देखाइदिन्छु तपाईँलाई। यहाँ हेर्नुहोस्, यी हिल बासक।
चाँपहरू छ है। यो त पाउँछ, यो त पाउँछ, चिन्दैन।
बासकी चिन्दैन नि त अहिलेको नानीहरूले।
यो त अब उयो हो नि त है, जो काम ज्वरो, औले ज्वरो, औले ज्वरो, मधेसको ज्वरोले।
औले ज्वरो।
हेर्नुहोस् त यो पाइन्छ।
अब यी चिरौटो, चिराइता इन्डिका भन्छ यिनीहरूलाई हो।
खै चिरौटो चाहिँ कहाँ पाउँछ?
यहाँ बच्चै बच्चा छ चिरौटोको, यहाँ पानी पनि पुरै छ।
खै चिरौटोको यही पाइन है तपाईँको। यो भाइले पुरा यस्तो यहाँनिर लगाएको छ, हेर्नुहोस् त लु, यस्तो दामी नेचुरल ब्युटी छ यहाँनिर जग्गा चाहिँ। अब तपाईँहरू छक्कै पर्नुहुन्छ यहाँ आएर भ्यू हेर्नुभयो भने चाहिँ,
पारी कञ्चनजङ्घा।
सिक्किम। ए चिरोटो यहाँ रहेछ, यो चाहिँ चिरोटो हो, एकदमै लेक जग्गा हो, चिरोटोहरू पनि पाइन्छ।
चिरौटो।
पक्रियो भने माऱ्यो फेरि पुलिसले यस्तो भिडियो बनाएको।
इन्फर्मेटिभ भिडियो हो नि त पाउनु।
ए गुराँस चाहिँ हेर्नुहोस् है लु, यो तपाईँहरू उता खर्च गरेर जानु पर्दैन, यहाँ चाहिँ 3-4 थरीको भाइकोमै फुल्छ है।
होइन हौ, चिरौटोको फार्म गरेको फार्म फेरि फार्मै छ यो चिरौटोको फार्मै छ।
तर अहिले चाहिँ फुलिसक्यो। खर्च गरेर चाहिँ टाढो टाढो गएर गुराँस हेर्नु चाहिँ जानु पर्दैन है साथीभाइ। यो यहाँ वाइट पिङ्क रेडको भेराइटी छ है भाइ।
यो चाहिँ अर्किड हाउस यहाँ पिङ्क चाहिँ लेखाली हो, त्यो खानु हुँदैन, रेड हुन्छ, लोकल हो नि त त्यो खाने।
लेखाले खानु हुँदैन, रेड चाहिँ हुन्छ है। लु हेर्नुहोस् है, यस्तो गरेको छ भाइ यहाँ। अब यहाँ हाम्रो भाइ एकदमै यहाँ अब
यो अर्किड हाउस,
पौराखी छ भाइ है, एकदमै काम कुरोहरूमा एकदमै।
अर्किड चाहिँ यहाँ हुन्छ।
अर्को चाहिँ यहाँ राख्ने है, छ भित्र,
अहिले सबै बाहिर सेलमा गइरहेको छ।
बाहिर पनि निकालिरहेको छ नि त है।
अब तपाईँको नयाँ चाहिँ नयाँ बच्चाहरू सबै आउँछ।
सिडलिङको
अब सबै फ्लासको लिएर आउने।
बारी त पुरा छ नि हौ, दामी भाइको त यतातिर।
अब यहाँनिर देखाइदिन्छु म लोकल।
सुकियाबाट हिँडेर आयो भने 5 मिनटमै आइपुग्छ नि है,
हिँडेर 5 मिनट होइन, बेसी लाग्छ नि, 15 मिनट स्पिड हिँड्नेलाई।
10 मिनट। यस्तो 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 यस्तोहरू छ यहाँनिर, हेर्नुहोस् ल। कहाँ लाग्छ 5 मिनट लाग्दैन बाइकमा। अब मेरो कुदाइमा त 5 मिनटै लाग्छ नि, म त बिस्तारै कुदाउँछु होइन, स्पिड कुदाउनु चाहिँ छिटो आइपुग्छ। हेर्नुहोस् यस्तो यहाँ चाहिँ अब मेडिसनै मेडिसन पाउँछ यस्तो ठन्डामा है।
यहाँ देखा न फेरि नुटेन्स।
खै के हो त्यो चाहिँ फेरि, के हो त्यो चाहिँ?
यो त अब 1700 रुपियाँ किलोको चिज हो नि।
खै कता? ए उयो नाकीमा
यसलाई चाहिँ नाकीमा अर्किडको टाढोको सन्तान
अर्केटमै आउँछ, अर्केटमै आउँछ यो
आउँछ आउँदैन, सन्तान मात्रै होइन नि।
नाकीमा। यो त मैले रोपिरहेको छु नि, मेपल हो लोकल, यो चाहिँ ओरिजिनल भनौँ न, ओरिजिनल यहाँको हाम्रो कत्रो रुख है आम्बो, कपासी इङ्ग्लिसमा मेपल।
यो चाहिँ हाम्रो लोकल म्यापल हो। हामी चाहिँ ओरिजिनल भन्दा पनि लोकल यहाँको ओरिजिनल त सबै हो नि। यो चाहिँ भन्छ हामी कपासी, इङ्ग्लिसमा भन्नु भने म्यापल।
ए त्यसो त है रहेछ त अन्त रुखको ठुलो, मैले त देखेको थिइनँ नि त हौ।
रुख त उहाँ उतापट्टि पनि ठुलो छ।
खै के छ अब यहाँ प्लान्टहरू?
अब तपाईँलाई यहाँनिर देखाउँदै थिएँ बल्बोफाइलम यस्तो भएछ।
अस्ति के भन्दै थियौ त हौ,
ए के पो उयो के भन्छ हिजो भन्दै गरेको होइन, जिङ्गो बाइलोबा हो।
कहाँ हो त्यो बल्ब? वेस्टेरिया? ए
यो चाहिँ भाइन कुद्ने, यो क्यान्सरको दबाई पनि बनिन्छ हरे।
ए अँ यो लु हेर्नुहोस् है, पाइनमा आउँछ भाइ, यो आउँदैन है पाइनमा त, पाइनकै हो
अब मैले पनि सुनेको मात्रै। पाइनकै फ्यामिली हो, टेक्सस बगाडा। हामी नेपालीमा चाहिँ यसलाई ढ्याङ्ग्रे सल्लाह भन्छौँ, टेक्सस बगाडा।
ढ्याङ्ग्रे सल्लाह। इङ्ग्लिसमा चाहिँ के अरे? हामी त मुखमै न
रिसर्च हुँदैछ उहाँ यो युनिभर्सिटीमा। यहाँ चाहिँ पाइनको झोल खान्छ यसको झोडे।
त्यो है झोल दबाई मेडिसन
अब यो पनि पाइने हो।
पाइने हो यो चाहिँ, जुनिपर हो।
यो जुनिपर, यो चाहिँ जुनिपर पाल्दैन।
धुप बाल्छ यो चाहिँ, अबै धुप बाल्छ यो, ब्यारिकेडमा धुप बाल्छ हौ भाइ।
अरे यो हरामी दबाई हो, यो हरामी दबाई हो।
के हो यो चाहिँ फेरि मुला जस्तो
यो सेन्ट पनि बनिन्छ, यो दबाई पनि हो। हो यसलाई चाहिँ भन्छ तपाईँको नेपालीमा सुगन्धबाल, यसको साइन्टिफिक नेम चाहिँ तपाईँको भ्यालेरिना।
प्लान्ट चाहिँ बाँस हो यो?
होइन होइन होइन, हर्ब
क्या हो यो त?
होइन भाइ।
होइन खराजार होइन नि भाइ, यो फ्लावर पनि दिन्छ यसले।
अब यसको यहाँ आउनुहोस्, यो ठुलोमा देखाउँछु, ठुलोमा देखाउँछु यहाँ।
ऊ फुल्नु आँटेको रहेछ यहाँ। अरे आज पो देखेको त हौ। ए उयो बेतलौरी, बेतलौरी त्यो कहाँ बेतलौरी हो त?
यो चाहिँ बेतलौरी, बेतलौरी हो, पानी हो बेतलौरी हो।
ठ्याक्कै होइन नि बेतलौरी होइन, बेतलौरी होइन।
त्यो बेत, यो चाहिँ बेतलौरी हो।
यो चाहिँ बेतलौरी, यो पनि दबाई हो।
यो चाहिँ अब यो त औषधि हो नि।
गरम तपाईँको।
यो चाहिँ कुन चाहिँ हो?
त्यो सिलोजुनी।
सेलोजनीमा आउँदैन भाइ यो?
सिलोजुनी हो नि।
होइन, आउँदैन, आउँदैन, अर्कै अर्कै हो यो।
यो बेतलौरी चाहिँ पेट गरम, तपाईँको पिसाबहरू पोल्दा खाने।
बेतलौरी चाहिँ त्यो चाहिँ हो। गरमको बिमार।
गरमको।
एकदम।
यो पनि दबाई हो, यो पाइरिया हुँदा दाँतबाट
यो अस्ति फुलेको दामी हुँदो रहेछ यसको।
जसको खुन निक्लिन्छ दाँतबाट, त्यसलाई पाइरिया भनिन्छ। यो डेन्टल फ्लसिङको पनि काम गर्छ यसले। अब यो बटर पेपर, बटर लिफ।
यो हरा मासिसक्यो अहिले।
यो मासी हो यो।
यहाँ चाहिँ रहेछ, मैले
बटर लिफ भन्छ। किन चाहिँ यसलाई चाहिँ घिउपात भनेको भन्दाखेरि चाहिँ उहिले हाम्रो बाजे बोजूले चाहिँ यसलाई यसमा चाहिँ नुहाउने घिउ बोकेर लान्थ्यो।
घिउ प्याकिङ। काँचो घिउ, काँचो घिउ।
कुचिँदैन।
कुचिँदैन हो, ठिक भन्यो। यो मासिसकेको छ नि अहिले।
म यहीँ दबाई तपाईँलाई कति देखाइदिन्छु।
कन्चिना रहेछ यहाँ है।
यो कन्चिना, यसलाई भन्छ मोन्स्टेरा डेलिकोसा।
मोन्स्टेरा डेलिकोसा।
अब यी दबाई यहाँ पनि छ तपाईँको।
ए, पाखनबेत।
यसलाई पाखनबेत।
यसको फुल त है, आम्मा, सानो दामी त कहाँ हुन्छ त फुल त यो त।
अब यो रुख अब आजकलको जेनेरेसनले देखेको छैन।
के हो यो चाहिँ?
हराइसकेको छ।
काप्रा।
काँप्रा।
काप्रा, यो त बोन्साईको हुन्छ नि।
अचार पनि खान्छ।
हो नि।
है, यो मिठो हो, तर यसको हेल्थ बेनिफिट राम्रो छ, किनभने यसमा भिटामिन सी डरलाग्दो हुन्छ यसको नयाँ सुटमा।
हो, यसको अमिलो।
अमिलो।
यसमा भित्र च्याउ, च्याउ हाउस, मसरुम हाउस लु यहीँ छ है मसरुम हाउस चाहिँ।
भित्र मेरो मसरुम हाउस।
तर अब रेडी हुँदैछ। भाइको सफा हुँदैछ, नरोपी नै पस्दिहालौँ न।
सफा हुँदैछ। अब रोपेपछि पस्नु पाउँदैन।
पाएन है। भाइको परालहरू आइसकेको छ यहाँनिर होइन, मसरुमको लागि।
अब यसको
अब यसको
यसको प्रोसेस
च्याउ चाहिँ के रोप्छ भाइले चाहिँ? च्याउ चाहिँ कुन चाहिँ रोप्छ भाइ?
च्याउ चाहिँ तपाईँको हाम्रो नेपालीमा यहाँनिर पहिला पुरा खाने च्याउ कन्ने, त्यो चाहिँ रुखमै पाउँथ्यो हो।
रुखमा।
अब अहिले त रुखपात छैन र मान्छेले त्यसलाई कल्चर गरेर बनायो है। अन्त हामीले त्यो टिस्यु कल्चरहरू गरेर बनिएको यसको स्पन, सिड होइन त्यो, किनभने त्यो फङ्गस हो, एउटा ढुँडीको जात हो। त्यो चाहिँ किनेर ल्याउँछु स्पन। स्पन किनेर लिएर यो परालमा तपाईँको मल बनाउनुपर्छ, सबस्ट्रेट। त्यो मललाई पनि सबस्ट्रेट भनिन्छ होइन। सबस्ट्रेट चाहिँ अब यो पराल त कहाँबाट आएको होला, प्लेन्समा कसको बारीबाट, पेस्टिसाइडहरू कति चलाएको थियो होला यो धान उमार्दा, अन्त के के रोगहरू थियो होला यो चामलतिर। यसलाई सबै सफा गर्नु, स्टरलाइज। स्टरलाइज चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ कोल्ड स्टरलाइज हो। वार्म स्टरलाइज गर्नु चाहिँ अब आगो बाल्नु पऱ्यो है, पानी उमाल्नु पऱ्यो, अब त्यो सकिँदैन र कोल्ड स्टरलाइजेसन गरिन्छ। यसको कोल्ड स्टरलाइजेसन गरेर अर्को त्यसलाई केमिकली स्टरलाइजेसन पनि भन्छ। अन्त त्यसलाई स्टरलाइज गरेर चाहिँ यसको मल रेडी गरेर, खाद सबस्ट्रेट रेडी गरेर तपाईँको रोपिन्छ। त्यो रोपिने बाद तपाईँको 1 महिना लाग्छ।
1 महिना है?
1 महिना राम्रो टेम्परेचर मेन्टेन भयो भने 1 महिना 28-29 डेजमा तपाईँको मसरुम रेडी हुन्छ। त्यो चाहिँ ओइस्टर चाहिँ।
एकपल्टमा चाहिँ कति जस्तो रोप्छौ भाइ? अब अहिले त रोपेको त छैन है। अब कहिलेदेखि चाहिँ सुरु गर्ने?
अब अर्को महिना।
अर्को महिनादेखि सुरु। 1 महिनामा रेडी हुन्छ है?
हुन्छ, 1 महिनामा रेडी।
1 महिनामा रेडी भएर चाहिँ तपाईँहरूलाई म फेरि देखाउने छु एकपल्ट भिडियो है, यहाँको भाइको मेहनत गरेर कति फलाउँदै रहेछ, के कस्तो फलाउँदै रहेछ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु फेरि अर्को भिडियोमा। अनि हामी चाहिँ विशेष गरी यहाँ चाहिँ भाइकोमा चाहिँ आज हामी आज भन्दा पनि आजले 3 दिन भयो आएको होइन।
यो ग्रिन हाउस बनाउँदैछु।
अब यो ग्रिन हाउसको लागि चाहिँ हामी आएको, भाइ र यहाँ हाम्रो अर्को भाइ। हामी चाहिँ तल नागरी।
अब यो मान्छेहरूले चिन्दैन, यो मेरोमा त्यत्तिकै राखेको, किनभने यसलाई स्याहार सुसार गऱ्यो भने चोरी हुन्छ। अब यत्तिकै चाहिँ किन राखेको भन्दाखेरि यो यत्तिकै राख्यो नि कसैले इम्पोर्टेन्स दिँदैन, यसको चोरी हुँदैन।
दिँदैन। चोरी हुँदैन।
अहिले पनि जति पनि तपाईँको हाइब्रिड, जति पनि इन्डोनेसिया, थाइल्यान्डबाट रेक्स बेगोनिया भनेर आइन्छ, यसको बाउ चाहिँ यही हो, कमरकाँचे भन्छ नेपालीमा चाहिँ।
ठुल्ठुलो है।
यो चाहिँ वाइल्ड बेगोनिया हो। यो चाहिँ वाइल्ड बेगोनिया। अब यो वान्स पानी परेपछि यसरी स्प्राउटिङ हुन्छ यसको।
हो।
यो स्प्राउटिङ भयो यसको। यहाँनिर न्यू सुट लिफ।
पुरै।
चाहिँ न्यू लिफ आउन थाल्यो।
आउन थालिहाल्यो अब है।
अब यो त तपाईँको थाल जस्तो हुन्छ नि।
हो।
अब यो चाहिँ one of the endangered species हाम्रो, यो चाहिँ वान अफ the endangered, सकिन आँटेको छ। अब यो चाहिँ मेरो माथि हाउसमा लानु रेडी गर्नु लागि चाहिँ।
नेचुरली है।
नेचुरल।
सिमिडियम रुखमै उम्रेको यो।
सिमिडियम हो यो।
यस्तो उम्रिन्छ है यतातिर, आम्मामा, ठन्डामै।
सिमिडियम चाहिँ एलिगेन्स भन्छ। यो चाहिँ फुल त्यस्तो ठुलो हुँदैन।
हुँदैन।
फुल अङ्गुर जस्तो फुल्छ।
बाउ भनौँ न।
अङ्गुर जस्तो फुल्छ हो।
अर्किडको बाउ भनौँ न।
अब यसलाई चाहिँ मैले बचाएर राखिराखेको छु। यो चाहिँ एन्डेन्जर्ड स्पिसिसहरूमा एउटा, यो हराउन आँटेको जातहरूमा एउटा जात चाहिँ यो पनि छ।
एकदमै दामी है। अब हामी चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ हामी यहाँ आजले 3 दिन भयो आएको है। यहाँ भाइको, यहाँ हाम्रो भाइको चाहिँ यहाँ अर्को मसरुम हाउस रेडी हुँदैछ हो। यहाँ चाहिँ
अब यो पनि यहाँ पनि दबाई छ तपाईँको।
यो चाहिँ अब के चाहिँ?
दबाई भन्दा पनि खाना। सप्लिमेन्ट, यो फुड सप्लिमेन्ट।
ए, यो।
यो धनी मान्छेहरूले रेस्टुरेन्टमा गएर।
हेर्दा चाहिँ सुन्दर, तर पक्रियो भने चाहिँ फेरि कुनै पछि
अब यो त छिपिसकेको डन्ठा हो।
काँडै काँडा।
अब यसको चाहिँ नयाँ पाउला खाइन्छ है, एउटा खानाको रूपमा धनी धनी मान्छेहरूले ठुल्ठुलो होटलतिर एस्परागस भनेर खाइन्छ। हामी चाहिँ नेपालीमा यसलाई कुरिलो भन्छौँ। यो दबाई पनि हो, यो महँगो खाना एउटा के भन्नु तपाईँको भेजिटेबल्समै आउँछ।
प्लान्ट पनि दामी नै हुँदो रहेछ नि त है।
भेजिटेबल्स भन्दा पनि एज अ भेजिटेबलै लिउँ है, सागसब्जी जस्तै धनी धनी मान्छेले सालमन माछासँग टक्कै यसको दुईवटा यतो यतो मुना लडाएपछि त्यसको 5-6 हजार रुपियाँभन्दा बेसी नै हुन्छ दाम। त्यो सालमन माछासँग चाहिँ यो खाइन्छ।
अन्त यसको त काँडा हुन्छ त अन्त।
काँडा हुन्छ, तर यो चाहिँ छिपेको बोट हो नि त।
ए।
त्यो छिपेपछि चाहिँ काटेर फ्याँकिदिनुपर्छ। अब नयाँ मुना चाहिँ त्यत्रो आउँछ, त्यो चाहिँ टकटक भाँचेर।
अस्ति पक्रेको मात्रै थियो कि म त राम्रो देखेर काँडै काँडा पो रहेछ।
अब यसको त काँडै काँडा, त्यो पनि घोप्टे काँडा हुन्छ नि, रोजको जस्तो उकालो काँडा होइन नि, यो चाहिँ तानिने काँडा हो।
घोप्टे काँडा मासु तानिने। यो पनि औषधि है।
औषधि पनि हो, खाना पनि हो, धनी मान्छेहरूले खान्छ। यो महँगो खानाहरूमा एउटा खाना यो पनि।
लु हेर्नुहोस्, अब हामीले चाहिँ यहाँ अस्तिदेखि आएको आजले 3 दिन भयो है, एकदमै रेडी गरिसक्यौँ प्रायः जस्तो।
अब उयो मेरोमा सबै वाइल्ड स्पिसिसहरू छ। यसलाई के भन्छ?
सेलोजोनी।
सिलोजिनी के हो यो?
क्रिस्टाटा।
क्रिस्टाटा होइन नि,
क्रिस्टाटा हो। ए सेलोजोनी निटाटा।
निटाडा हो,
निटाटा अँ।
यसलाई निटाडा भनिन्छ है।
अन्त हामीले चाहिँ यो अब प्रायः जस्तो 2 दिनमा चाहिँ रेडी गरिसक्यौँ।
अब यी हामी त उहिले यसरी पड्काउँथ्यो यसलाई,
ट्याक ट्याक हातमा।
यसरी पड्काउँथ्यो हो, बनबरा भन्छ।
ए बचपनका भन्ने गीत के अरे, भुल नहीं जाना रे भन्ने बचपनको याद आयो नि यो पड्काउँदा त।
अब यो त उहिले मेरो बाजे बोजूलाई त थाहा थियो नि, यो एन्टिकोगुलेन्ट
बचपनका प्यार भन्ने।
माने यसको चाहिँ जुन यसको भित्र पदार्थ छ सब्सटान्स, त्यसले चाहिँ खुनको रक्तको फ्लो, ब्लड फ्लोलाई जाम गरिदिने।
प्रेसरमा पनि खान्छ भनेको नि यो त माडेर अन्त।
प्रेसरमा पनि खान्छ है, तर
यसको साबुन युज गरेको छौ तितेपाती र यसको कालीझारको?
अब त्यो पनि आउँदैछु म। अब यसको खास काम चाहिँ खुन रोक्नु मात्रै हो। यसको यो जुन च्यापच्यापेपन छ नि, त्यसले चाहिँ खुनलाई ठ्याप्पै बनाइदिन्छ। अब तर अब भुलिसक्यो। अब यहाँ हेर्नुहोस्, यति रमाइलो छ पहाड। यो कोरियातिर भयो भने खान्छ।
मार्केट पनि हुन्छ नि यसको त।
कोरिया अहिले नेपालमा पनि फेसन छ।
मार्केटिङ हुन्छ नि यसको त।
अब यो लाइकन भनेको चाहिँ जङ्गललाई बुझाउने चिज हो यो।
यो है,
यो चाहिँ लाइकन, यो के पनि होइन, एउटा झ्याउ हो।
झ्याउ।
तर यो कस्तो झ्याउ हो भने यसले जङ्गल कसरी बुझाउँछ भने जहाँ चाहिँ अक्सिजनको मात्रा र सफापन छ त्यहाँ मात्रै आउनु सक्छ यो लाइकन चाहिँ।
भोलि यहाँ त अब वेदरै हेर न अन्त कति दामी छ अन्त, मासिहाल्छ है।
यो मैला भयो भने यो लाइकन उम्रिनु सक्दैन।
लु हामीले 2 दिनमा चाहिँ यति गऱ्यौँ हो। अब आज पानी परेर पनि र पनि गर्नु त अब थाल्दैछौँ काम।
यो तपाईँको लागि गिफ्ट। यो के हो?
टाइगर लिली नेचुरल।
लिलीको बाउ।
अन्त यस हामीले चाहिँ फलामकोहरू सबै रेडी गऱ्यौँ, भाइको रेडी थिएछ र है। अब हामी चाहिँ प्रायः जस्तो यहाँ काम सक्नु आँट्यौँ, भाइको बिचरालाई एक्लै भएर चाहिँ हामी यहाँ भाइ र म आएको थियौँ उता मलट एभन ग्रुप मलट नागारीबाट दुईजना भाइ है।
यो भन्नु
हाम्रो भाइको यहाँ नयाँ 30 बाई 12 को है भाइ, यो 30 बाई 12 को हाउस चाहिँ हामीले रेडी गरिसक्यौँ प्रायः जस्तो। अब पाल ओढाउनु मात्रै छ। र तपाईँहरूलाई म यहाँ के कसो हुन्छ है सेकेन्ड भिडियोमा भाइले यहाँ मसरुमहरू उमारेकोहरू फलाएकोहरू कसरी फलाउँछ त्यो देखाउने छु है। हवस् त साथीभाइ,